ल ल बस बस।
प्लिज राज, तिमी र म पार्टनर भएर नाचौँ न के? म त लेखिदिने हो तिम्रो र मेरो नाम, तिमी मान कि नमान।
दाइ हाम्रो स्पेसल वाला है।
ल ल बस।
के छ केटा खबर, ठिक छ हैन? राज के छ? नाम त टिपाइएन छ नि राज। नाच्न आउँछ हैन तिमीलाई? नाच्नुपर्छ है रितिका। यसपालि तिमी र म चाहिँ कपाल डान्स हान्नुपर्छ है। त्यो सलिनाले मलाई यस्तो इन्सल्ट गरेछ है क्लासमा, घोप्टेर यार मलाई। घोप्टे जस्तो देखिन्छु म? कुन एङ्गलबाट म घोप्टे जस्तो देखिन्छु क्या केटा हो? तिमी र म यस्तो कपाल डान्स हान्नुपर्छ कि त्यो सलिनालाई यस्तो जेलस होस् कि। राज कस्तो छ हाम्रो जोडी? केटा हो कस्तो छ? दामी दामी छ अरे क्या। ल नाम टिपाइहाल त तिम्रो र मेरो, बबालै हान्नुपर्छ क्या डान्स फेरि।
सोचेर भनौँला।
सोचेर भनौँला रे। आजकल कलेजको केटीहरूले धेरै सोच्न थालेका छन् कि कुन दिन मैले पारा देखाउनु नपरोस्।
राज भन त, तिमी मसँग नाच्ने कि ननाच्ने? तिमीलाई मसँग नाच्न मन छ कि नै?
नाइ, मलाई कोहीसँग नाच्नै मन छैन के।
मसँग पनि?
गर्न गर्न, मलाई कोहीसँग नाच्नै मन छैन।
गौरी, तिमी मेरो डान्स पार्टनर बन्छौ?
La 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 la।
Will you dance with me?
के राख्नु भएको? जानु न उता। के काम छैन तपाईँको?
हे भगवान, मेरो छोरीलाई खुसी हुने हजार बहाना दिनुहोस् प्रभु।
तिमी ननाच्ने सलिना?
नाच्ने त भनेको नि, अब कोसँग नाच्नु र? तिमीसँग नाच्ने भनेको तिमी गौरीसँग नाच्ने भइहाल्यौ।
अनि तिमीसँग त बिक्की नाच्छु भनिरहेको थियो त।
छ्या, त्यो घोप्टे?
खै त अनि गौरी त यति बेलासम्म आइपुगेन नि त।
हाई,
हेलो
किन ढिलो आएको? कति ढिलो आएको? राज अघिदेखि कुरिरहेछ।
हेलो। अलिअलि प्र्याक्टिस गर्दै थिएँ, ढिलो भयो।
घरमै? तिमीसँग त गाह्रो होला जस्तो छ, सिकाउनु पर्छ है अलिअलि।
तिमी मेरो जिउने आधार, तिमी मनैको गीत, माया गर्छु हजुरलाई नै जुनी जुनीको
जे होस्, जोडीहरूको कपाल डान्स चाहिँ जमिरहेछ क्या। के गर्नु, आफ्नो त कपाल डान्स हान्ने भनेको पनि कुरै मात्र भयो, कुनै लेखीहरूले बालैदिएन। अब केटा हो, इज्जत जग्गालाई भए पनि कागडा डान्स हान्नुपर्छ है। गडिट यस्ता भुस्ना नाच के हेरेर बस्नु के, चल्दिउँ।
सपना बोकेर आँखाभरि मुस्कान मिठो ओठ तिम्रो नाउँमा गाउने छु यो गीत तिम्रो सम्झनामा।
म त ननाचौँ क्या हो, यस्तो दामी डान्स गर्छौ यार तिमी।
मसँग नाच्ने त राज? बरु हाम्रो चाहिँ जोडी मिला जस्तो छ।
अब त त्यस्तै गर्नु पर्ला जस्तो छ त।
सलिना, आजलाई पुग्यो है, घर जाऊँ ल।
ल ल जाऊँ,
ए मेरो पनि कलेजमा काम छ, म तिमीहरूलाई पछि भेट्छु है। Bye bye.
Bye bye.
Bye Gauri. के भयो? फुल्लेर बसिरहेछौ त।
मसँग चाहिँ नाच्नु नहुने, खुब त्यो टाटीसँग त मच्ची मच्ची नाचिरहेको थियौ त।
गौरी हो उसको नाम।
हँ,
सुनेनौ? गौरी हो उसको नाम।
माया नै लाग्न थाल्यो क्या हो? अब त्यो टाटीलाई मैले गौरी भन्दिनँ पर्ने?
Shut up Ritika, enough is enough. अबदेखि गौरीको विषयमा तिमी एक शब्द पनि नबोल।
ओइ हेर त, तेरो र राजको जोडी त कस्तो दामी सुहाएको जस्तो लाग्यो त।
खुबै।
आफ्नो पनि त्यस्तै जोडी भइदिए पो नाच्न पनि मन लाग्छ। केही न कामको तोर्पेहरूले नाचौँ भन्छ। ए अर्को तोर्पेको फोन आयो। हे भगवान,
सलिना सुन्न, तैँले अघि हाम्रो फोटोहरू खिचाएको थिइस् नि है, पठाइदे ल।
के हो धेरै मक्ख नपर, खासै राम्रो आएको छैन फोटो।
नगर, घर पुग्ने बित्तिकै पठाइदे है।
ल ल पुग्ने बित्तिकै पठाइदिन्छु हौ, के वरि गरिरहेको।
सपना बोकेर आँखाभरि मुस्कान मिठो ओठमा लेख्दैछु यो गीत तिम्रो नाउँमा, गाउने छु यो गीत तिम्रो सम्झनामा।
हो सपना बोकेर आँखाभरि मुस्कान मिठो ओठमा लेख्दैछु यो गीत तिम्रो नाउँमा, गाउने छु यो गीत तिम्रो सम्झनामा। के भयो लौन मलाई मायामा फसेकी म, मायामा फसेकी म।
गौरी, खाना खान आऊ छोरी।
हस् आमा, आए।
छोरी आएको छैनन्?
आउन लागि ओली।
ए
पस्किनु भएको आमा?
अँ, पस्किँदैछु।
ल बस छोरी।
बाबा, मलाई डान्स प्र्याक्टिसको लागि पाउजी किनिदिनु न ल।
ल ल किनिदिउँला किनिदिउँला। डान्स प्र्याक्टिस चाहिँ कस्तो भइरहेछ नि?
रमाइलो भइरहेछ बाबा।
रमाउनु खुसी हुनु त ठुलो कुरा हो नि छोरी। तिमी खुसी भयो भने हामी त्यत्तिकै खुसी हुन्छौँ हैन?
हो नि।
ल खाऊ।
ओइ टाटी, तैँले के मोहनी लगाएर राज जस्तो केटा पाइस्?
ओइ तोर्पे, फोन नगर भनेको बुझ्दैनस्? त्यही आएर तल आउनु पर्ने हो तँलाई? फोन राख। Hi, good morning. खै गौरी आएको छैन?
गौरी मिस त राज सरसँग जानुभयो होला नि डान्स प्र्याक्टिस गर्न क्लब हल।
खै त यार, एउटा क्लास सकेर आउँछु भनेको थिएँ, यिनीहरू त कोही पनि आएन नि त, न गौरी न सलिना।
खै त गौरी?
हँ,
क्लासमा पनि छैन, यहाँ पनि छैन।
तिमीहरू सँगै आएको होइन र कलेज?
होइन नि, मेरो घरमा काम थियो क्या, त्यसले जाँदै गर भनेको थिएँ। होइन, कहाँ गएछ?
के भयो? प्र्याक्टिसमा पनि आएनौ, अनि क्लासमा पनि थिएनौ अरे।
अलिक सन्चो थिएन।
अनि ठिक छ त।
ज्वरो बाहेक अरू पनि बिसन्चो हुन्छ नि राज।
त्यो त हो।
राज, तिमी मसँग भोलि बजार जान्छौ?
बजार किन र?
यसै घुम्न। मलाई तिमीसँग घुम्न जान मन छ।
हुन त हो। अनि फेरि हाम्रो प्र्याक्टिस अनि कलेज पनि त छुट्छ।
एकैछिन त हो।
फेरि हामी त्यति नजिक पनि त भएको छैनौँ, हामी त सामान्य साथी मात्र त हो।
त्यही त, हामी त सामान्य साथी मात्रै त हो। फेरि तिमी म जस्तो केटीसँग किन घुम्न जान्थ्यौ र?
मैले त्यस्तो भन्न खोजेको होइन नि त गौरी, अलि पछि जाउँला नि, हुँदैन? ल गौरी, भोलि प्र्याक्टिसमा भेटौँला है, आफ्नो ख्याल गर्नु। हेलो, ए ल म आइहालेँ ल।
गौरी, ल यो त यहाँ पो आएर बसिरहेको रहेछ। के भयो? न कलेजमा न प्र्याक्टिस हलमा, म तेरो घरमा पनि गएको थिएँ। ल यो त रुँदै पो बसिरहेको रहेछ। अनि के भयो तँलाई?
भन न छोरी, के भयो?
केही होइन, सन्चो छैन।
प्र्याक्टिसमा पनि गएनौ अरे त।
त्यही त भने, तिमीले हामीलाई नभने कसलाई भन्छौ त छोरी? तिमीलाई कसैले केही भन्यो? भन न छोरी। हाम्रो लागि त छोरा भने नि छोरी भने नि तिमी नै हो। तिम्रो अनुहार उज्यालो हुँदाखेरि पनि हामीलाई कति धेरै खुसी लाग्छ है। हामीले सुनाउने पनि तिमीलाई नै हो, तिमीले सुनाउने पनि हामीलाई नै हो। खासमा के भएको भन न।
सबै कुरा भन्नै पर्छ भन्ने नै छैन नि बाबा।
हिजोसम्म त्यति खुसी भएकी छोरी आज यति दुखी छे। यसलाई पक्कै कसैले केही भनेको हुनुपर्छ।
खै यसको मनको कुरा बुझ्नै नसकिने भयो।
खै त गौरीहरू आएको छैनन्?
हजुरको गौरी मिस त आउनु भएको छैन त राज सर। हामीलाई के सोधिरा?
गौरी, तिमी त आज पनि डान्स प्र्याक्टिसमा आएनौ।
मैले नाम फिर्ता लिइसकेँ, अबदेखि म तिमीसँग नाच्दिनँ।
मतलब?
छोड राज, तिमी अहिले जाऊ, पछि कुरा गरौँला।
होइन, तिमीलाई सन्चो छैन कि?
कसैले केही भनेको हो? के भयो भन त मलाई।
मलाई केही भएको छैन, म ठिक छु। मलाई अब कुनै प्रोग्राममा नाचिरहन मन छैन, त्यति हो। तिमी पनि अनावश्यक चासो लिन छाड्देऊ राज।
किन यस्तो कुरा गरिरहेछौ गौरी?
अनि के हो त? तिमीले मलाई दया गरेको? यो राम्री छैन, यसलाई कसले मन पराउँदैन, म यसको डान्स पार्टनर बनिदिन्छु भनेर सहानुभूति देखाएको मलाई?
मैले त्यस्तो केही सोचेकै छैन गौरी।
अनि के सोचेको त?
ओइ गौरी, धेरै नबोल त।
चुप लाग सल्ना। भन त राज, तिमीले के सोचेको मलाई? तिम्रो दयाको खाँचो छैन मलाई। तिमीले मेरो बारेमा चासो पनि लिइराख्न पर्दैन। म कस्तो छु मलाई राम्रोसँग थाहा छ।